हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। कस्तो हुनुहुन्छ तपाईँहरू? म पनि राम्रै छु, आरामै छु। मैले चाहिँ आज यहाँ एउटा माछाको रेसिपी तपाईँहरूलाई सेयर गर्दैछु। होप तपाईँहरूलाई मनपर्छ होला। मैले चाहिँ एउटा अब जे भए पनि भाँडामा अदुवा लसुनको पेस्ट अनि माछा fish masala, Kashmiri red chilli powder, normal chilli अनि बेसार, नुन अनि कागती हालेर चाहिँ मसला बनाएँ। मसला मजाले मिक्स भइसकेपछि मैले चाहिँ यहाँ मिडियम साइजको माछाहरू लिएको छु होइन। यो माछालाई चाहिँ के भन्छ थाहा छैन होइन। अनि यो चाहिँ केरला तरिकाको चाहिँ म बनाउन जाँदैछु, त्यही भएर मसला पनि मैले इन्डियनै मसला लिएको छु, हाम्रो घरको मसला होइन। र यस्तै गरेर माछालाई चाहिँ सबैतिर मैले मसलाहरू लगाएर आधी घन्टा चाहिँ मैले फ्रिजमा राखेर म्यारिनेट गरेर छोडिदिएँ। अब सँगसँगै मैले चाहिँ यहाँ नुडल्स लिएको छु, फ्रेस नुडल्स। अब मैले चाहिँ नुडल्सलाई निकालेर एउटा ट्रेमा हालिदिएँ। अब नुडल्स बोइल गर्नलाई मैले यहाँ पानी तताइसकेँ, ताती पनि सक्यो र त्यसमा हालिदिएँ मैले 2 चम्चा नुन र 1 चम्चा जति तेल हालेर 2 मिनट जति चाहिँ मैले नुडल्सलाई बोइल गरेँ र भइसकेपछि मैले चिसो पानीमा पखालेर यहाँ नुडल्स चाहिँ राखिदिएँ। अब सँगसँगै मैले लिएको छु चिकन अनि लसुन, त्यहाँबाट बन्दा, गाजर, क्याप्सिकम अनि हरियो प्याज, हरियो खुर्सानी अनि अर्को प्याज। अब चाउमिन बनाउनलाई मैले वकलाई तताएँ, त्यसमा चाहिने जति तेल हालिदिएँ। पहिला सुरुमा चाहिँ हामीले मासुलाई चाहिँ मजाले ब्राउन हुने गरेर भुट्नुपर्छ। अब माछा पनि फ्राई गरौँ है त। मैले यहाँ तोरीको तेल हालिदिएँ, तेललाई चाहिँ सबैतिर तावामा लगाइदिएँ। मैले चाहिँ तावामा बनाउँदैछु है, गल्ती भएछ यो, यसमा भन्दा नि कराईमा बनाएको भए राम्रो हुँदो रहेछ। मेरो चाहिँ टाँसियो, तपाईँहरूले चाहिँ एकदम बेस गरी भाँडा तताउनु होला है। यस्तै गरेर सबै माछाहरू मैले हालेर दुईतिरबाट पल्टाएर पकाएँ। र अब चिकन पनि हाम्रो यत्तिको रातो भयो, अब निकालिदिन्छु यो चिकनलाई। अनि त्यही तेलमा चाहिँ म अरू भेजहरू पकाउँछु। अब पहिला मैले हालिदिएँ काटेको लसुन, लसुनलाई हल्का फुराएपछि मैले हालिदिएँ यसमा प्याज र हरियो खुर्सानी। अनि प्याज र हरियो खुर्सानीलाई हल्का मैले फुराइदिएँ, फुराइदिएँ भन्दा नि भुटेँ, धेरै भुट्नु पर्दैन, रातो बनाउनु पर्दैन। त्यस पछाडि मैले अघि काटेको मसिनो गरेर काटेको बन्दा, क्याप्सिकम, गाजर हालिदिएँ र एकछिनसम्म भुटेँ। अनि त्यसमा मैले मसलाहरू हालिदिएँ, कालो मरिचको धुलो, तपाईँहरूसँग छ भने सेतो मरिचको धुलो हाल्नुहोला, मैले चाहिँ कालो मरिचको धुलो नै हालेको छु। अनि नुन स्वाद अनुसारको, अनि थोरै सुकेको धुलो खुर्सानी पनि हालिदिएर एकछिनसम्म चलाएँ र भिनेगर, सोया सस हालेर चाहिँ अनि सँगसँगै अजिनोमोटो पनि थोरै हाल्नु होला, मिठो हुन्छ है। अनि मसँग चाहिँ यहाँ चाउमिन मसला थियो, अनि त्यो चाउमिन मसला पनि अलिकति हालिदिएँ र सबैलाई मिक्स गरेर एकछिनसम्म पकाएर नुडल्स हालेर पनि मैले मजाले बनाएँ।
यम्मीवाला चिकन चाउमिन र माछा फ्राई हाम्रो बनेर रेडी भइसक्यो। तपाईँहरू पनि बनाएर खानुहोला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु भन्दै अहिलेलाई ह्याप्पी कुकिङ, बाई बाई।